स्वागत छ 2026 जनवरी महिनाको मासिक राशिफलमा मीन राशिका व्यक्तिहरूलाई। साढे सतीको दोस्रो चरण चल्दैछ मीन राशिका व्यक्तिहरूका लागि। शनि साढे सतीको प्रभावमा मीन राशिका व्यक्तिहरूका लागि 2025 को समाप्त भएर 2026 लाग्दै गर्दा, नयाँ सालको प्रारम्भ हुँदै गर्दा 2025 अङ्ग्रेजी वर्ष अनुसारको पहिलो महिनाको जनवरी महिनाको म मासिक राशिफल 1 तारिकबाट 30 तारिकसम्मको यो पहिला पाइलाको पल पलको भविष्यवाणी साथ र सहितको दुधको दुध पानीको पानी सहित मैले यहाँहरूका बीचमा लिएर उपस्थित भएको छु। के छ त मीन राशिका व्यक्तिलाई दुःख सुख भय हानि लाभ र आफन्तजनहरू, प्रेम जीवन, वैवाहिक जीवन, परिवारमा र तपाईको निजी कल कारखाना, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, सफलता असफलता, देश विदेशको भ्रमण लगायत धन सम्पत्ति कमाउने, हानि गर्ने के कस्ता स्थितिहरू रहेका छन् समग्रमा लिएर म उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2026 को लागि अङ्ग्रेजी वर्ष अनुसार तपाईका कुण्डलीमा रहेका अरिष्ट दोषहरू, वाणीबाट सिद्धि भएका दोषहरू र कुल कुटुम्बमा नराम्रा दोषहरू छन् भने तपाईको पूर्व पश्चिम उत्तर दक्षिणबाट नराम्रा दोषहरूले दुःख दिएको छ, नराम्रो चिजले दुःख दिएको छ भने यी सबै दोषहरू अन्त भएर जाउन् र 2025 जसरी बिते पनि 2026 मा खुसी, सुख, शान्ति, समृद्धि, धन, लक्ष्मीको कृपा हजुरहरूलाई प्राप्ति होस्। छोराछोरी नाति पनातिमा सुख शान्ति समृद्धि प्राप्ति होस्। तपाईको इच्छा र मनोकामना आजभन्दा भोलि तपाईको पूर्ण हुँदै जाओस्, काममा सफलता मिल्दै जाओस् भनेर म माता भगवतीको चरण कमलमा र गुरु र माता पिताको चरण कमलमा नमन गर्दै हजुरहरूलाई पनि आशीर्वाद प्राप्ति होस् भन्दै म विशेष गरेर उहाँको चरण कमलमा नमन गर्दै आजको जुन 2026 जुन जनवरी महिनाको मासिक राशिफल जस्ताको तस्तै म लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई नयाँ सालको शुभकामना र कुन देशबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ फेरि पनि फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनुहोला। हाम्रो Facebook page, Astro Darshan YouTube channel, टिकटकमा यस्तै यस्तै प्रकारका वास्तु, सपना, राशिफलको बारेमा आउनेछ। जति सक्नुहुन्छ हजुरहरूले लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर मलाई साथ दिनु अनुरोध गर्दछु। यदि तपाईँ राम्रो योग्य ज्योतिषको खोजीमा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू बनाउन चाहनुहुन्छ या आफ्नो चिना देखाउनु पर्नेछ, परिवारको चिना देखाउनु पर्नेछ, कुनै नयाँ कुराको सोच विचार आदि यदि छ भनेदेखि औषधि उपचार गर्दा तपाईँका रोग बिमारहरू ठिक भएको छैन भने हामीलाई प्रोफाइलमा राखिएको नम्बर या स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी। अब हामी मीन राशिको बारेमा अगाडि बढ्नेछौँ। मीन राशि 2026 को मासिक राशिफल जनवरी महिनाको राशिफल छ। मासिक राशिफल 2026 जनवरी महिना तपाईको लागि निकै महत्त्वपूर्ण साबित हुनेछ। साढे सतीको दोस्रो चरण चल्दैछ। महिनाभरि तपाईको राशिमा उपस्थित देवगुरु बृहस्पति महिनाभरि तपाईको चौथो घरमा वक्री हुनेछन्, जसले दुवै ग्रहको तपाईको दशौं घरलाई चाहिँ प्रभावित पार्नेछन्। महिनाको सुरुवात मङ्गल, बुध, शुक्र, सूर्यका साथमा उपस्थितले तपाईको करियरमा अलिकति काम गर्दाखेरि केही समाधानी अपनाउनु पर्ने, केही चलाखी अपनाउनु पर्ने, केही बुद्धिको प्रयोग गरेर काम गर्नुपर्नेछ। काममा कई प्रकारको चुनौती र खुट्टा तान्ने प्रविधि र रिस डाहा गर्ने व्यक्तिहरूको यहाँ घुइँचो लाग्नेछ। मिठो मसिनो मोह खएर खुट्टा तान्ने प्रविधिका व्यक्तिबाट जोगिनु पर्नेछ भने केही चुनौतीको सामना पनि गर्नुपर्नेछ। कतै कतै सवारी साधन या चलाउँदा पनि ख्याल गर्नुपर्छ। तपाईको जागिर, पेसा, व्यापार, व्यवसायमा परिवर्तनका योग छन्। सकारात्मक समर्थनका लागि प्राप्त गर्नुपर्ने योगहरू छ। तपाई कुनै विभाग परिवर्तन गर्न चाहने या अनुभूति पनि प्राप्त हुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रबाट जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ तपाईको लागि उत्तरदायीमा महत्त्वपूर्ण लाभहरू र उन्नति, प्रगति, अरबौं करोडौं रुपियाँको लाभ हुन सक्ने योगहरू छन् र तिनीहरूप्रति व्यापार व्यवसाय राम्रोसँग अगाडि बढ्नुहुनेछ। यो महिना तपाईको रोमान्स, रोमान्टिकका मामिलामा अलिकति कमजोर चाहिँ स्थिति हुन सक्छ। आफ्नो सम्बन्धलाई व्यवस्थापन गर्न लडाईँ झगडामा नरहनुहोला र विवाहित जोडीहरूका लागि जीवनसाथीप्रति काम गर्दै हुनुहुन्छ भने मिलेर यो चिजहरूलाई तपाईँले चाहिँ राम्रोसँग मिलेर आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउने कोसिस गर्नुहोला। एकअर्काप्रति शङ्का, लडाईँ झगडा गरेर लडेर जीवनलाई बर्बाद गर्ने कार्यहरू कति पनि नगर्नुहोला।
अनि यो महिनाको लागि अर्को कुरा, स्वास्थ्यको हिसाबले सामान्यतः रूपमा राम्रै छ। यदि 12औं घरको राहुले केही र छैठौं स्थानको केतुले चाहिँ तपाईलाई चाहिँ अलिकति स्वास्थ्यमा केही प्रभावित पार्न सक्ने, केही समस्या निम्ताउन सक्ने अलिकति बढी देखिएको छ। खानपिनलाई सुधार गर्नुहोला, प्रशस्त पानी पिउनुहोला। केही खर्च भए पनि आम्दानीमा राम्रो योग छ, पैसाको अभाव रहने छैन। लक्ष्मीको कृपा, कुबेरको कृपा हजुरहरूलाई प्राप्ति हुनेछ, जसका कारणले पैसाको अभाव चाहिँ रहने छैन। यो महिना सफल, सुख, शान्ति, लक्ष्मीको कृपा, शनिदेवको कृपा पनि तपाईलाई प्राप्ति हुनेछ, आशीर्वाद प्राप्ति हुनेछ। केही परिश्रम र पारिवारिक जीवनमा खुसी र केही दुःखको मिश्रण अलि बढी देखिएको कारणले गर्दाखेरि यसमा अलिकति धैर्य धारण गरेर अगाडि बढ्नु नै तपाईको लागि राम्रो हुनेछ भने अब कर्मस्थान, व्यापार, व्यवसाय, दैनिक जीवनको बारेमा म समग्रमा कुराकानी गर्दैछु। हेरेर साथ दिनु अनि लाइक गरिदिनु होला। जनवरी महिना 2026 मा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मीन राशिको व्यक्तिहरूका लागि जनवरी महिना 2026 मा यो महिना करियरको दृष्टिकोणबाट तपाईले आवश्यक गरे अनुसार या तपाईले सोचे भन्दा फरक अवश्य गरिएको देखिन्छ। यो महिनाको सुरुवात सूर्य दशौं घरमा हुनेछन् र मङ्गल, बुध, शुक्र अस्तव्यस्तको स्थिति र वक्री बृहस्पतिले शनिले दशौं घरमा कई प्रकारको लाभहरू ल्याउँदा ल्याउँदै कई प्रकारको सङ्कट पनि खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू व्यापार व्यवसायका क्षेत्रमा र सूर्य दशौं घरमा र केतु छैठौं घरमा र राहु बाह्रौं घरमा कामको उतार चढावको स्थिति व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दामा पार्न सक्ने, कतै कतै पद प्रतिष्ठा कायम राख्न निरन्तर प्रयास गर्नुपर्ने, लडाइँ झगडा वाद विवादबाट टाढा रहेर चुनौतीहरूको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले गर्दा यो केही सामना त अलिकति पार गर्नुपर्ने भएका कारणले हजुरहरूले आफ्ना वरिष्ठसँग राम्रो सम्बन्ध राख्ने प्रयास गर्नुहोला, किनकि तिनीहरूसँग तपाईँको झगडा हुन सक्ने सम्भावना छ, जुन हानिकार हुन सक्छ। यो महिनाको उत्तरदायीमा सूर्य, बुध, मङ्गल, शुक्र 11औं घरमा रहनेछन्, जसले बृहस्पति शनिले मात्र तपाईँको दशौं घरलाई पूर्ण दृष्टि दिनेछन्। यसले जागिर पेसा परिवर्तन गर्न सोच विचार गर्ने व्यक्तिहरूका लागि सुवर्ण अवसरहरू तपाईलाई प्रदान गरेको देखिन्छ। कामसँग सम्बन्धित केही सकारात्मक समाचार सुन्न पाइने योगहरू छन् र तपाईको तलबमा वृद्धि हुन सक्छ। यो महिनाको उत्तरदायीमा व्यापार व्यवसायमा महत्त्वपूर्ण लाभहरूको अनुभूति गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायहरू फस्टाएर जानेछन्, नयाँ नयाँ योजनाहरू सफल हुनेछन्, जसले गर्दा तपाईलाई नाफा र तपाईको वृद्धि हुनेछ। व्यापार र व्यवसायका क्षेत्रबाट पनि तपाई सफल अनि सुखी र एकदमै भाग्य वृद्धिको योगहरू निरन्तर बन्नेछ भन्ने कुराहरू देखिएको छ भनेदेखि र आर्थिक पक्षमा मीन राशिको व्यक्ति हुनुहुन्छ भने 2026 जनवरी महिनाको लागि आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने यो महिना अनुकूल मान्न सकिन्छ। राहु महिनाभरि तपाईको 12औं घरमा रहेर तपाईको खर्चलाई अप्रत्याशित वृद्धि गर्ने भएको कारणले खर्चलाई नियन्त्रण गर्नुहोला। तपाईको अनावश्यक कुराहरू खर्च गर्न सक्नुहुनेछ, जसले तपाईलाई समस्या पार्न सक्छ, आर्थिक चुनौती बढ्न सक्छन्। यसै बीचमा तपाईको बृहस्पति आफ्नो वक्री अवस्थामा रहनेछन्, 12औं घरमा दृष्टि राख्नेछन्, चौथो घरमा हुनेछ, जसका कारणले केही खर्चको भाग पनि तपाईलाई राम्रो काममा खर्च गरिने, शुभ कार्य मङ्गलिक कार्यहरूमा खर्च हुन सक्ने, घरमा शुभ कार्य मङ्गलिक कार्यमा पैसा खर्च गर्न सक्ने, चल अचल सम्पत्ति जोड्ने सम्भावना हुन सक्छ। र 13 तारिकपछि शुक्र तपाईको 11औं घरमा प्रवेश गर्नेछन्, जसले गर्दा तपाईको आम्दानीहरू बढ्नेछ। र 14 तारिकबाट 16 तारिकबाट 17 तारिकबाट मङ्गल, बुध, शुक्र आदि ग्रहले तपाईको विशेष गरेर प्रवेश गर्दा चार चारवटा ग्रहको प्रभाव आयभावमा रहनेछ, जसले तपाईको अफलाइन अनलाइन डिजिटल मार्केटहरू विभिन्न ठाउँबाट विदेशी कम्पनीहरूबाट धन आर्जन गर्न सक्ने, आर्थिक क्षेत्रमा सुधार हुने योगहरू पनि यस मीन राशिका व्यक्तिलाई रहेका छन्। र तपाईको प्राप्त रूपमा धन सम्पत्तिको प्राप्ति हुनेछ, पैसा कमाउने अवसरहरूको प्राप्ति हुनेछ, धन जम्मा गर्ने अवसरहरूको प्राप्ति हुनेछ। तपाईको आठौँ र तेस्रो दोस्रो घरका ग्रहका कारणले आफ्नै प्रयासहरूमा कडा सङ्घर्ष र परिश्रम ल्याउनेछ, साथसाथै जीवनमा केही अप्रत्याशित लाभहरू ल्याउन सक्छ। यसरी नै यो महिनाको उत्तरदायीमा आर्थिक स्थितिहरू सुधार र प्रगति हुन सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन् र भाग्य उदयको योगहरू निरन्तर बन्नेछ। र यसै गरी स्वास्थ्यप्रतिको समस्यालाई हेर्ने भने जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ यो समयमा आर्थिक अवस्था ठिकठाक नै देखिन्छन्, ग्रहको कुनै पनि प्रतिकूल देखिँदैन, प्रभावहरू रहेको छैन। राहुले बरु अलिकति तपाईलाई कारणले गर्दा जीवनमा दैनिक दिनचर्यामा अलिकति लापरवाही नगर्नुहोला, आवेशमा नआउनुहोला, हतारिनु नहोला। स्वास्थ्यलाई यसले समस्या निम्ताउन सक्छ, स्वास्थ्यमा समस्या बढाउन सक्छ, कतै कतै तपाईँको रोग बिमारहरूको वृद्धि गर्न सक्छ। घरमा तपाईलाई अशान्ति गर्न सक्छ। कुनै पुरानो रोगहरूलाई पुनः फेरि तपाईलाई उत्पन्न गराउन सक्ने सम्भावना देखिएको छ। षष्ठौँ स्थानको केतुले रोग स्थानमै रहेको छ। मुटुसँग, आन्द्रासँग सम्बन्धित, पेटका समस्यासँग सम्बन्धित, घुँडाको समस्याहरू, कतै खानपिनको कारणले पेटको लागि अलिकति हलुका भोजनहरू तपाईले राख्नु पर्यो। पूर्ण पेटभरि ठुसी ठुसी खानु भएन र कतै स्वास्थ्य पाचन क्रिया प्राणीहरूमा समस्या पर्न सक्छ। पेटलाई चाहिँ अलिकति खाली राखेर अगाडि बढ्नु होला, नत्र सङ्क्रमणबाट बच्ने कोसिस गर्नु पर्यो। आत्मसञ्चित भएर अगाडि बढ्नु पर्यो। स्वास्थ्य समस्या रोक्ने कोसिस गर्नु, फिटफाट रहने कोसिस गर्नु पर्यो, किनकि कई प्रकारको स्वास्थ्य समस्याहरू आउन सक्ने योगहरू छन् र नयाँ स्रोत साधनबाट तपाईँको रोगहरू उत्पन्न हुन सक्छ। त्यसकारणले स्वास्थ्य समस्या पार गर्न तपाईँको लागि डाक्टरको सल्लाह सुझाव लिनुहोला। विभिन्न वस्तु, खाद्य वस्तुहरू खरिद गर्दा पनि विचार गरेर लिनुपर्ने योगहरू हजुरको जीवनमा देखिएको छ। अब प्रेम जीवन र वैवाहिक जीवनको बारेमा मैले कुराकानी गर्दैछु। जति पनि यस मीन राशिको व्यक्ति हुनुहुन्छ, प्रेम सम्बन्धको कुरा गर्दा उतार चढावले भरिएको छ। मङ्गलको ग्रहको प्रभावले महिनाभरि तपाईँको पाँचौँ घरमा रहनेछन्। यसले सम्बन्ध अशान्ति सिर्जना गरेको छ, केही आक्रमणको बहस निम्ताउन सक्छ। त्यसपछि तपाईँको साथसाथै सूर्य, बुध, शुक्रको प्रभावले सूचित रूपमा निर्णय मद्दत गर्न सक्ने सम्भावना छ। तपाईँको सुधार गर्ला, सकारात्मक होला। केही यसबादीमा आफ्नो सम्बन्धमा व्यवस्थापन निरन्तर ध्यान दिनु पर्यो। शङ्का, लडाइँ, झगडा, वाद विवादबाट तपाईँको लागि जोगिएर अगाडि बढ्नुपर्छ, किनकि व्यक्तिगत जीवनमा हस्तक्षेप तपाईँको सम्बन्धलाई हानिकारक हानि हुन सक्ने देखिन्छ। र वैवाहिक जीवनमा लागि तपाईँको शनिको प्रभावले महिनाभरि सातौँ घरमा रहनेछ। त्यसकारणले गर्दा बुध यो ग्रहले सुरुमा तपाईँलाई अलिकति प्रभावित पार्न सक्छ। 17 तारिकबाट 11औँ घरमा प्रवेश गर्ने भएको कारणले जीवनसाथीबाट गरिरहेको कामहरू तपाईँको लागि दुवै बिचमा राम्रो भएर आर्थिक उन्नति, प्रगति र देश विदेशका भ्रमणहरू, काममा नयाँ सम्भावनाहरू, नयाँ बिजनेस र व्यापारको सम्भावनाहरू, सानोतिनो कुरामा सानोतिनो मतभेद भने उत्पन्न भइरहेको छ र केही न केही भइरहेको छ, तर सुधार भने भविष्यमा ठुलै हुनेछ र होसियार रहेर अगाडि बढ्नुहोला। जीवनसाथीसँग बारम्बार कुराकानी गरेर समस्यालाई सम्हाल्ने, त्यसपछि मात्र तपाईँको जीवनमा, वैवाहिक जीवनमा खुसी र आनन्दको योगहरू देखिएको छ भने अब पारिवारिक जीवनको लागि 2026 मा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ मीन राशिको लागि जनवरी महिना पारिवारिक जीवनको चौथो घरको बुध तपाईँको यो महिनाभरि सूर्य, मङ्गल, बुध सँगसँगै अस्त अवस्थामा रहनेछन् र यो महिनाको उत्तरदायीमा 13 तारिकबाट शुक्र पनि 11औँ घरमा प्रवेश गरेर अस्त रहनेछन्, चौथो घरमा वक्री हुनेछन्। त्यसकारणले गर्दाखेरि 11औँ घरमा प्रवेश गर्दै गर्दा दोस्रो घरमा पुनः दृष्टि राखेको छ शनिले पनि। त्यसकारणले उतार चढावका स्थिति, आपसी सद्भाव, प्रेमभाव एकतामा कायम रहनेछ र परिवारमा एकअर्कालाई अत्याधिक ध्यान दिइनेछ। परिवारको साथ सपोर्टहरू, एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई सहयोग गर्ने, आर्थिक आम्दानीहरू बढेर जाने, नयाँ सम्पत्ति खरिद गर्ने सम्भावना र तेस्रो घरको स्वामी शुक्र समालीन भएर तपाईँको लागि पहिलो घरमा बस्नेछन्। शनिले तेस्रो घरमा दृष्टि राख्नेछन्। दाजुभाइ दिदीबहिनी निरन्तर सहयोगहरू प्राप्ति हुनेछ। तपाईँको सम्बन्ध सौन्दर्यपूर्णता रहनेछ। भविष्यमा असमितताका योगहरू देखेका छन्, असमितताको बन्न सक्ने योग छ। एकअर्कालाई विश्वास गरेर अगाडि बढ्नुहोला। काम, कर्म, व्यापार, व्यवसाय, दाजुभाइ दिदीबहिनी आर्थिक लाभ, उन्नति, प्रगति विभिन्न क्षेत्रबाट पोजिटिभ नै सकारात्मक नै राम्रो देखिन्छ भने यदि मीन राशिको व्यक्तिलाई कुनै नराम्रो प्रभावहरू, समस्याहरू भोगिरहनु भएको छ भने बिहिबारको दिनमा पिपलको रुख रोपेर तपाईँले स्याहार सुसार गर्नुहोला। मङ्गलबारको दिनमा बजरङ बाणको पूजा पाठहरू गर्नुहोला। मङ्गलबारको दिनमा साना कन्याहरूलाई गुण चनाको प्रसादहरू बाँडिदिएर भोग लगाउनुहोला र भगवानलाई, अनि त्यसपछि बिहिबारको दिनमा भगवान राम नामको जप अत्यन्त फलदायक हुनेछ र शुभ फलको प्राप्ति हुनेछ। दैनिक रूपमा हनुमान चालिसा, दुर्गा कवचको पाठ गर्नुहोला। राधे राधे, ओम नमः शिवाय। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको प्रोफाइलमा राखेको नम्बरमा सम्पर्क गर्नुहोला। अहिलेको लागि म बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी। नयाँ सालको शुभकामना।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।